नेपाली काँग्रेसका सांसद डा. शशांक कोईरालाले राजनीतिमा उत्तारचढाव आइरहने भन्दै त्यसमै रमाउन सक्नुपर्ने बताएका छन्। मंगलबार काठमाडौँमा बीपी आत्मवृत्तान्तका कथा नामक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। राजनीतिमा हुने उत्तारचढावमा रमाउन सक्ने नै राजनीति गर्ने उचित हुने उल्लेख गरेका छन्। आफू चिकित्सक भए पनि अहिले राजनीतिमा रहेको र यसैमा रमाइरहेको बताए। राजनीतिमा एउटा सोच भन्दा फरक भइदिने बताए।
आज मलाई प्रमुख अतिथिको हैसियत यहाँले भुवनजीले बोलाउनु भयो। म यो उपयुक्त व्यक्ति होइन, किनभने साहित्य भनेको एउटा अर्कै कुरा हो। म त डाक्टरी मान्छे, अहिले राजनीति गर्दैछु। तर अब बीपी कोइरालाको पुत्र भएको हुनाले सायद तपाईँलाई लाग्दा यसले पनि साहित्यको काम गर्छ होला। ममा लेख्ने क्षमता सायद छैन होला, दिमाग चाहिँ छ तर लेख्ने क्षमता मलाई लाग्दैन मसँग छ। त्यही पनि अब बीपीको पुत्र भएको हुनाले प्रयास त गरौँला, सुरु पनि गरिसकेको छु आफ्नो, मैले पनि केही लेख्न सुरु गरेको छु। अब हेरौँ, उहाँ जस्तो त म सक्दिनँ होला, तर त्यही पनि प्रयास चाहिँ नि म निरन्तर गर्छु। आज मलाई खुसी के लागेको छ भने भुवनज्यूले जुन किताब लेख्नुभयो जसको विमोचन भएको छ, यो आत्मवृत्तान्त कथा अकथाको बारेमा, यसको बारेमा अत्यन्त राम्रो भर्खरै तपाईँहरूले सुनिहाल्नुभयो, हाम्रो पूर्व वक्ताहरूले भन्नुभयो कि यसको बारेमा जति विश्लेषण गर्दाखेरि पनि पुग्दैन। एउटा तर्क दिनुहुन्छ, अर्को तर्क निस्किन्छ, त्यसपछि अर्को तर्क निस्किन्छ। तर त्यही रमाइलो के हो भने, जसरी मलाई मान्छेहरू सोध्छन् त तिमी त डाक्टर मान्छे राजनीति गर्दैछौ, रमाइरहेको छौ। म के भन्छु भने हेर्नुहोस्, डाक्टरमा आफ्नो विज्ञान हुन्छ, आफ्नो हात हुन्छ, अपरेसन गर्दाखेरि ठ्याक्क गर्ने। राजनीतिमा के हुन्छ भने सब अन्यल हुन्छ, आफूले सोचेको एउटा बाटो हुन्छ, जान्छ अर्को बाटो। जसले त्यो रमाउन सक्छ त्यसले राजनीति गर्नुपर्छ। मलाई के लाग्छ भने हाम्रो बाटो त यो हो, तर त्यहाँ गइसकेपछि अर्कै बाटो लिएर आउँछ र त्यसैमा रमाउनु पर्ने रहेछ भन्ने कुरा मलाई लाग्यो। अब अन्तमा म के भन्न चाहन्छु भने मलाई प्रेरणा पनि पाएँ मैले तपाईँले यो किताब लेखेर। अब म पनि प्रयास गर्छु कि किताब लेख्नको लागि, हुन त सक्छु सक्दिनँ आफ्नै ठाउँमा छ, तर आज अत्यन्त खुसी लागेको छ। फेरि आज बीपीलाई सम्झिने दिन पनि हो। हामी त उहाँ के भन्छन् सुन्दरी जल गएको थियौँ, त्यहाँ मलाई मेरो पुराना कुराहरू मलाई स्मरण भयो। हामी जाँदाखेरि कति गाह्रो हुन्थ्यो, मान्छेहरूले गाडी पनि दिँदैनथिए हामीलाई। जाँदाखेरि त्यहाँ बीपीलाई भेट्दाखेरि महिनामा एक दिन मात्र भेट्न दिन्थ्यो। आमा बा, मेरो दाई बहिनी हामी जान्थ्यौँ त्यहाँ। र त्यहाँ जाँदाखेरि बाबाले हरदम सोध्नुहुन्थ्यो के गर्दैछस्, मलाई ट्विस्ट गरेर गर्न सिका भनेर पनि भन्नुभएको थियो। अनि इच्छा उहाँको चाहिँ के थियो भने यिनीहरूको पठन पाठन राम्रो होस् भन्ने उहाँको धारणा थियो। छोराछोरीहरूको पठन पाठन राम्रो भन्नुहुन्थ्यो, सुशीला यिनीहरूको पठन पाठन कस्तो भइरहेको छ भनेर सोध्नु पनि हुन्थ्यो। त्यो उहाँको राजनीति जीवन त थिँदै थियो, अर्को पक्ष उहाँको पारिवारिक जीवन पनि त्यत्तिकै महत्त्वपूर्ण थियो। हामी सुत्यौँ कि सुतेनौँ, खायौँ कि खाएनौँ, कपडा के लगाएको छ। मलाई सम्झना छ, म उहाँ छुटेर आउँदाखेरि म एउटा मन्दिरमा पढ्दथेँ बनारसमा। अनि उहाँले के भन्नु भने शशाङ्कको चाहिँ नि पठन पाठन राम्रो भएन, यस्तो राम्रो स्कुलमा दिनुपर्छ भनेर पटना सेन्ट जेभियर्समा मलाई पहिलो उहाँले दाखिल गर्नुभयो। त्यसपछि गएर विभिन्न स्कुलमाहरू गएँ। मेरो भनाइको तात्पर्य के हो भने उहाँको त्यत्रो चिन्ता हुन्थ्यो। फेरि चिन्ता आफ्नो छोराछोरी मात्रै होइन, अरूको लागि। म एउटा अर्को उदाहरण तपाईँहरूलाई दिन्छु। मेरो सिनियर केम्ब्रिजमा 75%, हुन त म चाहिँ नि 80% एक्सपेक्ट गरेको थिएँ, मात्रै 75 आयो, त्यतातिर नजाउँ। एकजना बीपीको अत्यन्त निकटतम साथीको छोरी, उसको 45%। अनि हामी दुवैजनाले अप्लाई गरेको, त्यो फरेन एम्बेसीको मान्छेले आएर भने एउटा मात्रै छ सिट, कसलाई दिउँ भन्दाखेरि बीपीले त्यो छोरीलाई दे भन्नुभयो। घाँटीको अपरेसन भएको थियो।
मलाई त असह्य भयो। मैले गएर भने, बा तपाईँ त ठुलो नेता, तपाईँले न्यायपूर्ण निर्णय गर्नुभयो किन भनेर सोध्नुभयो। म उसको मात्रै 45%, मेरो 75%। ल भन्नुहोस् त तपाईँले न्याय गर्नुभयो, म तपाईँको छोरो भएर भनेको होइन, मैले आफ्नो कडा मेहनतले मैले यो नम्बर पाएको भन्दाखेरि के भन्नुभयो, हेर शशांक त कहाँ जन्मिस्, तेरो बाको नाम के हो भन्दा बीपी कोइराला, आमाको सुशीला कोइराला, कस्तो स्कुलमा पढिस्, राम्रो स्कुलमा पढे, त्यो छोरी साधारण स्कुलमा पढ्छ, तँ त मेरो छोरो होस्, जीवनभर यति धेरै अवसर पाउँछस्, त्यो छोरीको लागि त्यो अन्तिम अवसर हो, ल भन मैले ठिक गरेँ कि गरिनँ। अनि त्यो दिन मलाई लाग्यो बीपी कोइराला चाहिँ मान्छे चाहिँ छुँदै हुनुहुँदो रहेछ। यस्ता धेरै घटनाहरू छन्, अरू घटनाहरू पनि सायद नभनौँ किनभने समय पनि छैन।
सांसद कोइरालाले आफूले पनि पुस्तक लेख्ने प्रयास गरिरहेको पनि बताए।